यो चाहिँ हाम्रो 14औं महाधिवेशनका सदस्यहरूले, महाधिवेशन प्रतिनिधि सदस्यहरूले गरिएको हस्ताक्षर हो। यो चाहिँ 77 जिल्ला, 7वटै प्रदेश र 165 निर्वाचन क्षेत्र र विदेश स्थित हाम्रा शाखा र हाम्रा भातृ संस्था र शुभेच्छुक संस्थाका साथीहरूले गर्नुभएको हस्ताक्षर हो। हस्ताक्षर 2488 क्षणमा हामी छौँ। अब मुलुकको राजनीति कसरी अगाडि बढ्ने हो, मुलुकको विषम राजनीतिक परिस्थितिमा नेपाली कङ्ग्रेसको भविष्यको बाटो कस्तो हुने हो, अवरुद्ध भएको संवैधानिक प्रक्रियालाई कसरी सुचारू गर्ने हो, विघटित संसदको ठाउँ फेरिलाई कसरी सुचारू गर्ने हो र नेपाली कङ्ग्रेसले आफ्नो वरिपरिका चुनौतीहरूलाई कसरी सामना गरेर बलियो काङ्ग्रेस र जनताले भर गरेको सबल काङ्ग्रेस कसरी निर्माण गर्ने हो भन्ने आज हाम्रो साझा चिन्ता छ। आज हाम्रा प्रातःस्मरणीय नेता बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मान्झी, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र सुशील कोइरालालाई स्मरण गर्दै, हाम्रा अग्रज नेताहरूलाई स्मरण गर्दै, ज्ञात अज्ञात शहीदहरूलाई स्मरण गर्दै आज हामीले एउटा ऐतिहासिक कदममा अग्रसर भएका छौँ। हामीले बारम्बार उठाउँदै आएको रेगुलर महाधिवेशनको विषय हामीले आज पनि उठाइरहेका छौँ र अहिलेको सन्दर्भमा समयमै महाधिवेशन गरेर नयाँ नेतृत्व निर्माण गर्ने, नयाँ नीति तर्जुमा गर्ने, विषम राजनीतिक परिस्थितिका बारेमा उच्च वैधानिक थलोमा साथीहरू भेला भएर सरसल्लाह गर्ने र काङ्ग्रेसले लिने बाटो, नीति र अगाडि चाहिँ को कार्यक्रम तय गर्ने भन्ने हाम्रो मनसाय हो। यो घर सल्लाह हो, परिवार सल्लाह हो, यो द्वन्द्व होइन, तनाव होइन, यो विवाद पनि होइन, विद्रोह पनि होइन, यो अनुशासन काम पनि होइन। हाम्रा प्रातःस्मरणीय नेता र हाम्रा नेता सुवर्ण शमशेरले अभ्यास गरेको बाटो, वैधानिक बाटोबाट अगाडि बढ्ने हामीले कोसिस गरेका हौँ र हाम्रो महाधिवेशनको विधानले निर्धारण गरेको सीमाभित्र चाहिँ महाधिवेशनका प्रक्रियाहरू सुचारू हुने कुरालाई पनि यसले मार्ग प्रशस्तै गरेको छ र नत्र अर्को विकल्पको रूपमा रहेको र हामीले देखेको हामी विशेष महाधिवेशनका प्रतिनिधिहरूको विशेषाधिकारको रूपमा रहेको र केन्द्रीय कार्य समितिको क्षेत्राधिकार र अग्राधिकारको रूपमा रहेको विशेष महाधिवेशन बोलाउने चाहिँ हाम्रो हक माग गर्ने हाम्रो हकलाई सुरक्षित राख्दै आज हामीले पार्टी समक्ष हाम्रा नेताहरूलाई स्मरण गर्दै हाम्रो आस्थाको धरोहर नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपाको परिसरमा उभिएर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै देशभरिका साथीहरू जो झन्डै झन्डै 53% सङ्ख्यामा हस्ताक्षर गर्नुभएको छ, पार्टीको एउटा सिङ्गो आत्मा, पार्टीको मेरुदण्ड, पार्टीको मूल प्रवाहको रूपमा रहनुभएको छ, ती साथीहरूको भावनालाई चाहिँ प्रतिनिधित्व गर्दै आज हामीले हाम्रो पार्टीको श्रद्धेय कार्यवाहक सभापतिलाई हामीले यो आवेदन पत्र दिने हामीले निर्णय गरेका छौँ, निवेदन दिने निर्णय गरेका छौँ।
निवेदन
यस अवसरमा पार्टीको सभापति आदरणीय शेरबहादुर देउवाले यो विषम परिस्थितिलाई मध्यनजर राख्दै केन्द्रीय कार्यालयमा केन्द्रीय बैठकमा जुन पार्टीको सम्पूर्ण जिम्मेदारी सुम्पिनु भएको छ, हस्तान्तरण गर्नुभएको छ, यसका लागि पनि हाम्रो पार्टी सभापतिलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र सम्पूर्ण तोडफोड आगजनीका जति पनि घटनाहरू छन् ती घटनाप्रति हामी निन्दा व्यक्त गर्छौँ र पार्टी सभापति र उहाँको परिवारमाथि जुन साङ्घातिक आक्रमण भएको छ त्यसको पनि हामी निन्दा गर्छौँ र शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ र यो पत्र, निवेदन पत्र हामीले हाम्रो कार्यवाहक सभापतिज्यूलाई हस्तान्तरण गर्दैछौँ।
पढ्नुहोस्, पढिदिनु
आदरणीय सभापतिज्यू,
ल।
एकचोटि अगाडि
देखाइरहनु भएको छ त भइहाल्यो। पत्र फाइल है, फाइल दस्तखत फाइल।
ए दाइ, यो यहाँ छ, यहाँ यो हो कि त्यो?
यो कपी, यो कपी दाइ, दाइ
ए दाइ, यो ए मुख्य सचिवज्यूलाई यो नामावली हो, यो पनि दिने हो, नामावली र यो हस्ताक्षर सहित।
हो हो हो, यो लिनुहोस्, यो फाइल
खोइ मुख्य सचिवज्यू,
होइन, यो दिन्छ मुख्य सचिवलाई, यो दाइले दिनु।
आठवटा फाइल छ,
यो नामावली र
आठवटा फाइल छ त्यसमा, सातवटा प्रदेश।
ल जय नेपाल।
दाइ बोल्नुहोस्, केही बोल्नुहोस्।
ए 88।
यहाँ दर्ता गर्नु।
ए हस्, अमृत अमृत कार्की।
थोरै यो हस्ताक्षरको विषयमा जानकारी गराइदिनु।
हजुर, यो चाहिँ हाम्रो 14औं महाधिवेशनका सदस्यहरूले, 14औं महाधिवेशनका सदस्यहरूले, महाधिवेशन प्रतिनिधि सदस्यहरूले गरिएको हस्ताक्षर हो। यो चाहिँ 77 जिल्ला, 7वटै प्रदेश र 165 निर्वाचन क्षेत्र र विदेश स्थित हाम्रा शाखा र हाम्रा भातृ संस्था र शुभेच्छुक संस्थाका साथीहरूले गर्नुभएको हस्ताक्षर हो। यो 14औं महाधिवेशनका प्रतिनिधि साथीहरूको हस्ताक्षर हो। हाम्रो विधानको धारा 17(2) बमोजिम महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने कारण खुलाई निवेदन गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने वैधानिक प्रावधान छ। यसको हाम्रा नेताहरूले अभ्यास पनि गरिसक्नु भएको छ। विगतमा 2012 सालको हाम्रो छैटौँ केन्द्रीय महाधिवेशनबाट निर्वाचित हुनुभएका केन्द्रीय सभापति श्रद्धेय सुवर्ण शमशेरले राजीनामा दिएर 2014 सालमा विशेष महाधिवेशनका मार्फत हाम्रो श्रद्धेय नेता जननायक बीपी कोइराला सभापति निर्वाचित हुनुभएको हो। त्यसैले अहिले हामीले महसुस गऱ्यौँ कि देशमा विकसित भएको पछिल्लो राजनीतिक परिस्थितिमा विशेष महाधिवेशन बोलाउनु पर्छ भन्ने हामीले आवश्यकता महसुस गऱ्यौँ। यो हाम्रो महाधिवेशन प्रतिनिधिहरूको विशेषाधिकार हो। केन्द्रीय कार्य समितिले आफै पनि बोलाउन सक्छ, केन्द्रीय समितिले नै बोलाउने हो। हामीले 40% भन्दा बढी सदस्यले हस्ताक्षर गरेपछि पनि केन्द्रीय समितिले नै यो बोलाउने हो 30 दिनभित्र, 3 महिनाभित्र। त्यसो भएको हुनाले यो व्यवस्था चाहिँ नि लाई कार्यान्वयन गर्नका निम्ति हामीले पार्टी केन्द्रीय समितिलाई कार्यवाहक सभापति मार्फत आज हामीले आग्रह गऱ्यौँ।
एउटा प्रश्न, जस्तो
हस्ताक्षर 2488।
तपाईँले विशेष महाधिवेशन गर्नुभयो भने केन्द्रीय समिति मात्रै परिवर्तन हुन्छ, तपाईँको जरादेखि केही पनि हुँदैन। त्यसो भयो भने परिवर्तन कसरी हुन्छ टाउको निर्माण? अर्को प्रश्न चाहिँ महाधिवेशन यदि नियमित भयो भने पनि तपाईँहरूको पार्टीको 8वटा संरचना 8 तहको निर्वाचन हुन्छ र तपाईँको आफ्नो पार्टीको नीति पनि हो। अब तपाईँसँग फागुनसम्मको समय छ, फागुन चुनाव छ अर्को, त्यति बेलासम्म कसरी सम्भव हुन्छ यो दुईटा कुरा?
अब विशेषमा
विशेष भयो भने नयाँ कसरी हुन्छ र नियमित भयो भने सम्भव हुन्छ?
तपाईँको मैले प्रश्नको आशय बुझेँ। त्यसको चाहिँ अन्तर्य के हो भने विशेष महाधिवेशनले नयाँ साथीहरूलाई स्पेस कहाँ दिन्छ, केन्द्रको मात्रै हुन्छ भन्ने चाहिँ तपाईँले जुन प्रश्न गर्नु हो। विशेष परिस्थितिमा विशेष महाधिवेशनले केन्द्रको मात्रै परिवर्तन गर्छ र यसको कारण के हो भने नियमित महाधिवेशनको तयारी उहाँहरूले केन्द्रीय कार्य समितिले प्रारम्भै गरेन, अग्रसरता लिएन, सुरसार गरेन। त्यसैले हामीले एउटा अर्को बाटो पनि खोल्यौँ। यो हामीले अर्को बाटो खोलिदिया हो। नियमित महाधिवेशन यदि हुन सक्दैन भने मङ्सिर मसान्तभित्र अर्को बाटो पनि त छ। पार्टीको वैधानिकतालाई हामीले जोगाउनुको निम्ति चाहिँ त्यो बाटो उपयोग गर्न सक्छौँ। मङ्सिर मसान्तभित्र नियमित महाधिवेशन नगर्दा विधानले विशेष परिस्थितिमा थप्न, एक वर्ष थप्न पाउने जुन व्यवस्था छ अहिले त्यो आकर्षित हुँदैन, अहिले त्यो थप्नु हुँदैन। हामीमाथि धेरै प्रश्नहरू उठेका छन्, ती प्रश्नको निरूपण गर्नु छ। हामीले चाहिँ नयाँ नीति तर्जुमा गर्नु छ, राष्ट्रिय राजनीतिको विवेचना गरेर भविष्यको बाटो खोज्नु छ। आगामी निर्वाचन भयो भने हामीले त्यसका लागि आफूलाई तयार गर्नु छ र सम्भावित भोलि आन्दोलनका लागि पनि हामीले आफूलाई तयार गर्नु छ। त्यसका निम्ति अहिले केन्द्रीय कार्य समितिको निर्वाचन गरेर हामी क्रियाशील नवीकरण र वितरणतर्फ लागिहाल्छौँ, तुरन्तै लाग्छौँ। नभए अहिले विधानको व्यवस्था अनुसार थपेर हामी एक वर्ष संवैधानिक सुविधा अनुसार 1.5 वर्ष गयौँ भने पनि नियमितै गर्दा पनि 1.5 वर्ष पछि जाने सुविधा छ विधानमा, तर हामीलाई पछि जाने वास्तविक सुविधा छैन। अहिले परिस्थितिले हामीलाई म्याद थपेर जाने सुविधा छैन। त्यसैले अहिले विशेष महाधिवेशन गरौँ, नेतृत्व परिवर्तन गरौँ, त्यसपछि वडादेखिको प्रक्रिया प्रारम्भ गरिहालौँ। केन्द्रीय नेतृत्व परिवर्तन गरिसकेपछि हामीले निर्वाचनमा जान पनि नयाँ नेतृत्व हुन्छ, आन्दोलन गर्न पनि नयाँ नेतृत्व हुन्छ, हामीमाथि उठेका प्रश्नहरूको पनि समुचित जवाब हुन्छ र 15औं महाधिवेशनका लागि पनि मार्ग प्रशस्त हुन्छ भनेर हामीले विशेष महाधिवेशन गर्न लागेका हौँ। एउटा नम्बर 1। नम्बर 2 चाहिँ यो 2 महिनाभित्र कसरी गर्न सकिन्छ भन्ने कुराको हकमा चाहिँ हामीले क्रियाशीलको नवीकरण र वितरण एउटा इभेन्ट हो, वडा अधिवेशन अर्को इभेन्ट, जिल्ला अथवा सङ्घीय पहाडमा जिल्ला एउटा निर्वाचन क्षेत्र भएकोमा जिल्ला र धेरैवटा निर्वाचन क्षेत्र भएका काठमाडौँ जस्ता जिल्ला र तराई जस्ता जिल्लाहरूमा चाहिँ नि सङ्घीय चाहिँ अधिवेशनहरू गर्दाखेरि चाहिँ क्षेत्रीय प्रतिनिधि निर्वाचित हुन्छन् वडाबाट, महाधिवेशन प्रतिनिधि निर्वाचित हुन्छन् क्षेत्रीय समितिबाट र त्यसपछि केन्द्रीय महाधिवेशन हुन्छ। आठै तहको गर्न हामीलाई गाह्रो छ, 3 तहको गर्न सक्छौँ र त्यसपछि जिल्ला अधिवेशन गर्न सक्छौँ, त्यसपछि पालिका अधिवेशन गर्न सक्छौँ, त्यसो प्रदेश सभा अधिवेशन गर्न सक्छौँ, अर्को प्रोभिन्सको अधिवेशन गर्न सक्छौँ र अहिले चाहिँ हामी प्रतिनिधिमूलक अधिवेशन गर्ने र यो अधिवेशन सकिएपछि समितिमूलक अधिवेशन गर्ने, यो दुईटा क्याटेगोरीमा हामीले छुट्याएर गर्न सक्छौँ।
कति एउटा प्रश्न के छ भने तपाईँको संस्थापनका नेताहरूले के भन्नुहुन्छ भने तपाईँहरूकै समय अवधि सकिसक्यो, तपाईँहरूको मान्नु हुँदैन भन्ने पनि एक खालको
यस्तो हो, टुप्पी चाहिँ बस्ने, पैताला चाहिँ हराउने हुँदैन। शरीरै रहन्छ कि शरीरै जान्छ। केन्द्रीय समिति रहने अनि त्यसपछि जिल्लासम्म, क्षेत्रसम्म, प्रोभिन्ससम्म जाने भन्ने हुँदैन। यो व्याख्या हामीले सुनेका छौँ। त्यसो भए त अहिले केन्द्रीय समिति छ, कुनै प्रदेश समिति छैन, जिल्ला समिति छैन, सङ्घीय समिति छैन, केही पनि छैन, वडा समिति पनि छैन। नवीकरण भएको छ, क्रियाशील पनि छैन। 8,72,000 सबै सिद्धियो त होइन, 8,72,000 सिद्धियो भन्नु पर्यो, सबै मातहतका निकाय सिद्धियो भन्नु पर्यो। अनि टुप्पी बच्यो, शरीर सबै गयो भन्दा यो चाहिँ धेरै तर्कपूर्ण हुन्छ जस्तो मलाई लाग्दैन। धन्यवाद।
ल 15औंको महाधिवेशनसँग महामन्त्रीसँग।